सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 अनुसार सरकारी निकाय, शिक्षण संस्था, पुस्तकालय, स्वास्थ्य सम्बन्धी संस्था, विमानस्थल, वायु सेवा तथा सार्वजनिक सवारीका साधन, सार्वजनिक सवारीका प्रतीक्षालय, टिकट काउन्टर लगायतका स्थानमा सुर्तीजन्य पदार्थको सेवन गर्न पाइँदैन। तर यो ऐनले व्यवस्था गरे विपरीत सार्वजनिक क्षेत्र भनेर तोकिएका स्थानमा नै खुलेआम सुर्तीजन्य पदार्थको प्रयोग भएको पाइएको छ। अनुगमन गर्ने निकायको कमजोरीको फाइदा उठाउँदा यस्तो समस्या देखिएको सर्वसाधारण बताउँछन्।
त्यसकारण जनचेतनाको क्षेत्रमा पनि धेरै विकास भएको छ र सार्वजनिक ठाउँहरूमा पनि धेरै परिमार्जित भएको छ र अफिसहरूमा चुरोट पिउने ठाउँहरू एलोकेट गरेर जहाँ पाए त्यहीँ चुरोट नपिउने स्थितिको सिर्जना भएको छ। ती सबै कुराले हेर्दाखेरि जनतामा आएको चेतना र व्यवहारमा सार्वजनिक ठाउँमा धेरै नै भएको छ।
ऐनमा सुर्तीजन्य पदार्थ सेवन गर्नेका लागि मात्र होइन, बिक्री वितरणका लागि समेत छुट्टै इजाजत लिनुपर्ने प्रावधान छ। अर्कोतर्फ सुर्तीजन्य पदार्थको बाहिरी भागमा 90% सम्म खतराजनक चिन्ह वा चेतनामूलक सन्देश राख्नुपर्ने प्रावधान भए पनि उत्पादक कम्पनीले यो नियमलाई अटेर गरेको पाइएको छ। तर यसलाई कार्यान्वयन गर्ने प्रमुख सरकारवाला निकाय स्वास्थ्य मन्त्रालय भने सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवन ऐनमा व्यवस्था भए बमोजिम प्रभावकारी नै हुँदै गएको दावी गर्छ।
यसको लागि चाहिँ अब सबै एउटा चाहिँ तपाईँको नियममा बाँधिएर होइन, त्यो किसिमले चाहिँ तपाईँको सरकारले अलिक कडाउनी गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बेच्ने ठाउँमा पनि ठ्याक्क एउटा लाइसेन्स निकालिदिएर कुनै एउटा स्थलमा राखिदिने होइन, अब लाइसेन्स भएकोले बेच्न पाउने र एउटा अब जस्तो स्मोकिङ जोन भनेर तपाईँको छुट्याइदिने होइन, त्यो किसिमको भयो भने जस केही न केही चाहिँ तपाईँको सुधार आउँछ।
कानुन बनाइसकेपछि अनुगमन गर्नु जरुरी छ। यदि अनुगमनकै माध्यमबाट सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ अथवा चाहिँ सिगरेटहरू, इभन मादक पदार्थकै कुरा गरौँ, यी चिजहरूलाई चाहिँ सार्वजनिक स्थलमा सेवन गरेको पाइएमा तुरुन्तै राज्यका सम्बन्धित निकायहरू, पुलिस प्रशासनले हुन्छ अथवा अरू कुनै निकाय हुन्छ, त्यो निकायले चाहिँ अन the spot चाहिँ कारबाही गर्ने एउटा प्रक्रियाको थालनी गर्नुपर्छ।
नेपालमा वर्षेनी सुर्तीजन्य पदार्थका कारण 15,000 मानिसको अकालमा मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख छ। सुर्तीजन्य पदार्थ सेवनपछि हुने क्यान्सरका कारण अधिकांशको मृत्यु हुने गरेको तथ्यहरू बाहिरिने गरेका छन्। संगठनले नेपाल जस्तो विकासोन्मुख देशमा धुमपानकै कारण प्रत्येक 6 जना मध्ये 1 जना क्यान्सरका रोगी नै हुने गरेको प्रक्षेपण समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।